केटा हो, welcome to Ashish Vlogs है। सो आजको भिडियो बनाउनु लक्ष्य चाहिँ त्यस्तो थिएन। आज चाहिँ I don't know short हुन्छ कि लङ हुन्छ भिडियो पनि। सो मैले क्लासिक 350 हाम्रो रोयल इनफिल्डको हाम्रो युसी इन्जिन भनौँ न, थाहा नै छ होला, यो मोडिफाइड भर्जन हो तर स्टकमा छुट्टै हुन्छ। सो क्लासिक 350 रोयल इनफिल्डको यो मेरो 2021 मोडलको बाइक हो। अनि त्यसपछि लगभग तिमीहरूको होइन लगभग अब मानिलिउँ यो बाइक चाहिँ कम्पनीबाट कम्पनीमै रहिरहन्छ होइन। सो रिबन त 2020-21देखि कन्टिन्यू भएको थियो क्या होइन। रिबन सुरुमा रिबन बनेको क्लासिक 350को जे सिरिजवाला इन्जिन रिबन बनेको हाम्रो 2020 कि 21मै हो होइन। अनि यो बाइक कसरी 21 मोडल दाइ भन्दाखेरि त्यो कम्पनीबाट जति बेला तपाईँले यो बाइक किन्नुहुन्छ नि, जस्तै ल यो बाइक त 18-19मै म्यानुफ्याक्चर भइसकेको थियो होइन, कम्पनीबाट म्यानुफ्याक्चर ल्याएर कम्पनीकै ठाउँमा ल्याएर राखेको हुन्छ। अनि त्यो हामीले जब 21 मोडल कसरी बन्न जान्छ भने हामीले 21मा यसलाई उस गऱ्यौँ त किन्यौँ त्यहाँबाट, अनि 21मा हामीले किनेपछि सो यो चाहिँ 21 मोडलको हुन जान्छ कि। त्यस्तै हो धेरै जस्तो पुरानो बाइकहरू पनि, कस्तो पुरानो बाइक अलि 2-3 वर्ष अगाडि पुरानो बाइक पनि कसरी 21 मोडल हुन पुग्यो यताउति भन्नुहुन्छ होइन तपाईँहरूले। सो त्यस्तरी नै हो हुने खासमा। ल सो केटा हो, फर्स्ट कुरा त हामी होइन हाम्रो मेन कुरा। सो यो बाइकको पर्फर्मेन्सको बारेमा म केही धेरै बोल्नुपर्छ जस्तो त लाग्दैन। सो बाइक जहाँ पनि पुग्छ, तिमीहरूले भनेको जस्तो पनि ठाउँमा अनि जस्तो पनि ठाउँमा पुग्ने क्षमता राख्ने बाइक हो रोयल इनफिल्डको क्लासिक 350 होइन। सो बुलेटहरू पनि त्यस्तै हो होइन। बुलेट तिमीहरूको बुलेट 350मा नि यस्तै हुने हो नि त, इन्जिन त उही हो होइन, बुलेट आयो नि जे भयो नि। सो रोयल इनफिल्डले चाहिँ कसरी आफ्नो बाइकको स्ट्रक्चरलाई कसरी बनाएको छ भने अफरोडमा पनि चलोस् अनि स्ट्रिटमा पनि राम्रै होइन प्रेजेन्स दियोस्, रोड प्रेजेन्सको लागि मात्रै किन्छन् धेरैले बाइक है। सो बाँकीको लागि चाहिँ मैले किनेको देखाएको छैन, तर रोड प्रेजेन्सको लागि चाहिँ यो बाइक चाहिँ लास्टै धेरै मन पराउँछन् सबैजनाले अनि किन्छन् पनि। ओके, सो अब कुरा गरौँ इन्जिन ब्रेकिङ कसरी हुन्छ बाइकमा। डाउन सिफ्टिङ भनेको इन्जिन ब्रेकिङ होइन कहिले नि। डाउन सिफ्टिङले त हो ब्रेक जस्तो एउटा इल्युजन बनाउँछ, तर रेभ म्याचिङ र डाउन सिफ्टिङ तिमीहरूले सँगै गऱ्यो भने बल्ल तिमीहरूको इन्जिन ब्रेकिङ हुन पुग्ने हो के। जस्तै मैले होइन ल म अहिले हाई स्पिडमा छु, म ढ्याङ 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 डाउन सिफ्टिङ गर्छु कि मेरो बाइक स्किड हुन्छ होइन। ल जस्तो अगाडि यो बाइक आएर मेरो होइन, ठ्याक्कै मेरो अगाडि बाइक छ, ला अब झ्यापै रोक्नु पऱ्यो। अब इन्जिन ब्रेकिङ युज गर्न नआउने मान्छेले के गर्छ भने अचानक डाउन सिफ्टिङ गरिदिन्छु, दुइटै ब्रेक हानिदिन्छु अनि त्यसपछि रोकिन्छ भनेर। त्यसरी हुँदैन, पछाडिको टायर रेयर व्हिललाई एकदमै धेरै प्रेसर पर्छ अनि त्यो प्रेसरले गर्दा इन्जिनले पछाडिको टायरलाई जाम गरिदिन्छ, कहिलेकाहीँ जाम गरिदिन्छ, कहिलेकाहीँ स्किड हुन्छ होइन। जाम भएपछि स्किड हुने हो सिधा कुरा। को लागि चाहिँ जस्तै मैले एकछिन ब्रेक समातेँ, बिस्तारै डाउन सिफ्ट गरेँ, रेभ त्यही रेभमा ल्याएँ मैले, त्यति कम्ती जस्तै त्यति आरपिएममै लिएर आएँ। अब मेरो बाइक रोकियो, मेरो बाइक रोकियो कि एक गियरमा छौँ रे होइन हामी। सो एक गियरमा छौँ हामी, एक गियरमा छौँ हामी, फुल केटेम, फुल केटेम यसलाई। ए दुई गियरमा छौँ, फुल केटेम, तिन गियरमा छौँ, त्यो पनि कटेम। ल अगाडि टिप्पर छ है। ल ब्रेक हाने मैले बिस्तारै, पहिला डिस्क ब्रेकको, अनि त्यसपछि डाउन सिफ्ट एकचोटि, फेरि डाउन सिफ्ट, फेरि डाउन सिफ्ट। रोकेन त मेरो बाइक, रोकेन त। यति आएपछि 5को गियरमा छ भने पहिला बाइकलाई रोक बिस्तारै बिस्तारै, अगाडिको 70% पछाडिको 30% बिस्तारै कम आरपिएममा आइसकेपछि बल्ल डाउन सिफ्ट गर। यो चाहिँ एकदम फास्ट मोसनमा गर्नुपर्छ क्या। फेरि यो मैले बुझाउँदाखेरि मात्रै सानो देखेको, अहिले म गरेर पनि देखाउँछु के हुन्छ भने, म अहिले गरेर पनि देखाउँछु। यो हाइवे होइन नि त, र जस्तै मैले भने त यसरी इन्जिन ब्रेकिङ युज गर्न मिल्छ क्या। अहिले म देखाउँछु पनि एक ठाउँमा है। सो अर्को अफ रोडमा त राम्रो छ हो के, ए अन रोडमा पनि राम्रै छ होइन। स्ट्रिट रोडमा पनि राम्रै छ। अनि पेट्रोलको कुरा गर्नुपर्छ भने मैले सिमेन्ट पाइप हालेको छु, फ्री फ्लो हो। अनि गोल्डी स्टार छ साइलेन्सर, त्यही पनि मलाई मेरो बाइकले 30 जतिको माइलेज दिएछ के, 30को माइलेज दिएछ मलाई। म ढाँट्दिनँ होइन, 30को माइलेज मैले पाइरहेको छु यो बाइकबाट। म किन ढाँट्ने हो, ढाँट्न नि मैले 30 जतिको माइलेज पाइरहेको छु भनेपछि पाइरहेको छु। अनि मलाई ढाँटेर केही छँदै छैन, मलाई केही गर्नु नै छैन मलाई त्यस्तो। एकदमै नजिकै आइसक्यो। ब्रेक अगाडिको 70%, पछाडिको 30%, डाउन होइन डाउन सिफ्टिङ, अनि त्यसपछि रोकियो बाइक, एक गियर रोकियो के, किनकि तिमीहरूको आरपिएम त तल घटिसक्यो नि त। जब तिमीहरूले यो ब्रेक हान्यो, तिमीहरूको आरपिएम त घटिसकेको छ नि त। सो त्यो कुरा हुन्छ के यहाँ चाहिँ खासमा। सो अब अरू कुरा भन्नुपर्दा मलाई मेरो बाइकमा चाहिँ सबै कुराहरू ठिक लाग्छ है। मोडिफिकेसन कस्ट चाहिँ तिमीहरूको मैले पहिलेकै भिडियोमा भनिदिइसकेँ, it's to high. मलाई त लाग्दैन कि के भन्छ मतलब होइन, एफोर्ट त जसले पनि गर्न सक्ला होइन, तर त्यो जुन हुन्छ नि अब बुलेट किनेपछि ल सजिलै होला भनेर त्यो उस हुन्छ नि, त्यस्तो कहिले पनि हुँदैन कि केटा, लास्टै गाह्रो हुन्छ। तिमीहरूले बुलेट किन्छौ अनि त्यसपछि एक दुई दिनमै ए ढुक्क हो के कति नै खर्च लाग्छ र पेट्रोल हाल्ने मोबिल फेरि चलाउने जस्तो मोडिफाई गरेर झन् त्यस्तो सोचेको छ भने त नेभर now and never हुन्छ क्या त्यो कुरा त। सो मैले भन्न खोजेको चाहिँ त्यही हो क्या। सो मैले इन्जिन ब्रेकिङको बारेमा नि भने, रेभ म्याचिङको बारेमा नि भने होइन। रेभ म्याचिङ र डाउन सिफ्टिङ तिमीहरूले मिलायो भने इन्जिन ब्रेकिङ हुन पुग्छ हो के, त्यसलाई भनिन्छ होइन एउटा राम्रो इन्जिन ब्रेकिङ भनेको होइन। डाउन सिफ्टिङ अचानक होइन, अचानक भयानक तरिकाले गरेर तिमीहरूको टायरलाई पछाडि प्रेसर मात्रै पार्छ, आरपिएम धेरै हुन्छ, लो आरपिएममा एकैचोटि पुऱ्याउन खोजेपछि तिमीहरूको बाइक अफकोर्स चिप्लिन्छ, त्यति कुरा बुझ्यो होला होइन। सो त्यही हो कुरा। अब है लामो छोडो कुरा होइन, यो कुरा सिधा छ, कुरा त त्यही हो। अब त बनाउन मिल्दैन एकैचोटि नेपाललाई तिमीहरूले अमेरिका बनाउन मिल्दैन, तर अलिकति त मिल्छ नि भने, त्यसको 5% 10% त मिल्छ नि त। जस्तै पहिला यो रोड सोड केही थिएन, यो पनि डेभलप त भयो हो बिस्तारै। यो रोड थिएदै थिएन हुँदाखेरि, जङ्गल थियो पुरा पुरै, यो बिस्तारै डेभलपमेन्ट त भयो। सो त्यही हो कुरा। सो गाइज त्यही हो। सो बाइक किन्ने सोच्नुभएको छ भने रोयल इनफिल्ड चाहिँ एकदमै राम्रो बाइक हुन्छ। यदि बजेटको अनुसारले सेकेन्ड ह्यान्ड मार्केटमा पनि तिमीहरूले राम्रो कन्डिसनको बाइक किन्नुपर्दा किन्दाखेरि लगभग 21, 22, 23 मोडलको किन्दाखेरि 5.50, 5.50, 5.30, 5.60, 5.70, बाइकको कन्डिसन हेरेर अनि कति पहिले अब कोही कोहीले त मोडिफाईसँग नि बेच्छ नि त लोडेडमा पहिलेदेखि, अनि त्यो बाइकहरू चाहिँ अलिक महँगो नै पर्छ कि, किनकि सामानहरू नै त्यत्तिकै हुन्छ नि त, लोडेड भएर आएको स्टक सामान नै दिन्छ, सामान पनि लोडेड गरेर दिन्छ भने त अफकोर्स है, किन महँगो पर्दैन र, परिहाल्छ नि महँगो त। त्यही हो कुराहरू त त्यस्तो केही होइन। भाइब्रेसन बिनाको बाइक के चलाउनु, त्यसलाई के बुलेट भन्ने क्या, भाइब्रेसन त दिइहाल्छ नि हल्का फुल्का, हल्का एडजस्ट गर्ने, एडजस्टमेन्ट गर्ने होइन, मिलाउने, त्यही त हो। ल केटा हो, त्यही हो। त्यति भन्दै आजको लागि बिदा लिन चाहन्छु। मैले भन्थेँ नि धेरै लामो गर्दिनँ म भ्लग। इन्जिन ब्रेकिङको बारेमा हल्का सर्ट स्विट मिठो, अब म त्यस्तो जान्ने पनि छैन, कोही दाईहरू होलान् जानेको, धेरै जानेको म भन्दा नि राम्रो हो, आफ्नै लागि राम्रो हो, अरूलाई पनि भनिदिनुपर्छ। तर कसैलाई नि हल्का नि अब अलिकति सुरु सुरु किन्दाखेरि मैले पनि इन्जिन ब्रेकिङमा कहिले पनि रेभ म्याचिङ नगरिकन डाइरेक्ट डाउन सिफ्टिङ मात्रै गरिदिन्थेँ नि त। सो मैले आफ्नो मनको कुरा मात्रै सेयर गरेको, कसैलाई नि हेप्न खोजेको होइन कि कसै छ इजी छ, तर बुझ्नुपर्छ, टेक्निक लगाउनुपर्छ हल्का बाइक चलाउँदा, त्यति हो कि कुरा। सो त्यही हो। सो रोयल इनफिल्ड किन्ने भए चाहिँ तपाईँहरूलाई भनी पनि सकेँ कति पर्छ के गर्छ। सो त्यही हो। अब रोयल इनफिल्डमा त अरू के भन्ने हो र, बाइक राम्रो छ होइन, सबै कुरामा हेर्दाखेरि बाइक राम्रो नै छ, नराम्रो कुनै पनि पर्सनालिटी त्यो उसले त्यो धाराले नराम्रो हुँदैन। It's me Ashish signing off for now. त्यही हो कुरा। ल बाई केटा हो।